साथीहरू सबैमा नमस्कार। म परदेशी पृथ्वीपुत्र पुष्प अन्जानको तर्फबाट म आज आफ्नो पारिवारिक बाध्यताका कारण परदेशिएको छु। आफ्नो मातृभूमि नेपाललाई छाडेर विदेशको एउटा कुनामा भौतारिरहेको छु। तैपनि आज मेरो देशमा आफ्नो देशको मूल कानुन संविधान बन्न लागिरहेको छ। यतिखेर संविधानको मस्यौदामाथि छलफल गर्न र जनताको राय लिनका लागि नेताहरू गाउँ गाउँ आएका छन्, मेरो पनि गाउँमा आइपुगेका छन् भनेको सुन्दैछु। तथापि म आफ्नो गाउँमा रहेर आफूलाई मनमा लागेका सुझावहरू राख्न सकिरहेको छैन। म पनि यही संविधान सभाको लागि भनेर केही समय अगाडि आन्दोलनमा मुछिएको थिएँ। तथापि आज संविधानमा आफ्ना कुराहरू राख्न नपाउँदा एकदम दुःख लागेको छ। तथापि पनि सरकारले पनि सामाजिक सञ्जालहरूका माध्यमबाट पनि सुझाव सङ्कलन गरेको छ। मैले पनि पठाएको छु केही सुझावहरू। फेरि पनि आज मलाई केही सुझावहरू पठाउन मन लागेको छ र मैले मेरा सुझावहरूलाई गजलमा उतार्ने प्रयत्न गरेको छु। गजल हुन त 3 देखि 7 शेरसम्मकोलाई मानिन्छ, 3 शेर, 5 शेर, 7 शेरकोलाई। तथापि मैले केही बढी काफियाहरूलाई प्रयोग गरेर लामो गजल बनाएको छु र यसलाई मैले लामो गजलकै रूपमा स्वीकारेको छु। साथीहरूलाई हुन त लामो भएर भद्दा लाग्न सक्छ, तथापि पनि एकचोटि सुनिदिएर यसलाई सेयर गरिदिएर बाँड्ने काम गरेर सबै सामु पुर्याउन साथीहरूले सहयोग गर्नुहुनेछ भन्ने पनि विश्वास लिएको छु। र मैले समेटेका सुझावहरू मेरा गजलमा समेटेको छु। म यहाँहरूलाई प्रस्तुत गर्न अनुमति चाहन्छु। मेरा सुझावसहितका गजलका शेरहरू यसरी अघि बढ्छन्। रोजगार कि त भत्ता देऊ निश्चित बेरोजगारीलाई, रोजगार कि त भत्ता देऊ निश्चित बेरोजगारीलाई, कालो मोसो आजीवन जेल मिलोस् भ्रष्टाचारीलाई। रोजगार कि त भत्ता देऊ निश्चित बेरोजगारीलाई, कालो मोसो आजीवन जेल मिलोस् भ्रष्टाचारीलाई। पुरुष महिला महिला पुरुष जस्तो पनि हुन्छ हिंसा, पुरुष महिला महिला पुरुष जस्तो पनि हुन्छ हिंसा, फाँसी मिलोस् पुष्टि भए ज्यानमारा बलात्कारीलाई, कालो मोसो आजीवन जेल मिलोस् भ्रष्टाचारीलाई। शिक्षा स्वास्थ्य सूचना र न्यायालय स्वच्छ राख, शिक्षा स्वास्थ्य सूचना र न्यायालय स्वच्छ राख, बन्द होस् राजनीति राष्ट्रसेवक कर्मचारीलाई, कालो मोसो आजीवन जेल मिलोस् भ्रष्टाचारीलाई। सेवा सुविधा बढोस् कानुन सबलाई बराबर होस्, सेवा सुविधा बढोस् कानुन सबलाई बराबर होस्, बढुवा गरी थप ऊर्जा साँच्चै वफादारीलाई। रमेश खरेल जस्तो व्यक्तिलाई पछाडि नपार भन्न खोजिएको। बढुवा गरी थप ऊर्जा साँच्चै वफादारीलाई, कालो मोसो आजीवन जेल मिलोस् भ्रष्टाचारीलाई। लोलो पोतो होइन अब प्रविधिको प्रयोग गर, लोलो पोतो होइन अब प्रविधिको प्रयोग गर, राष्ट्रियकरण गरी जोगाऊ विज्ञान चमत्कारीलाई। वैज्ञानिक क्षेत्रमा लागेकाहरूलाई राष्ट्रले जोगाउनु पर्छ। राष्ट्रियकरण गरी जोगाऊ विज्ञान चमत्कारीलाई, कालो मोसो आजीवन जेल मिलोस् भ्रष्टाचारीलाई। 101ले केन्द्र र 51ले प्रदेश चलोस्। साथीहरू, 101 भनिएको केन्द्रीय सभाको लागि हो, राष्ट्रिय सभा भनिन्छ होला र प्रादेशिक सभा भनिन्छ होला सायद, त्यसलाई 51 भनियोस्, सङ्घ भनिएको थियो। 101ले केन्द्र र 51ले प्रदेश चलोस्, जनता प्रत्यक्ष चुन्न पाउन् प्रमुख कार्यकारीलाई, कालो मोसो आजीवन जेल मिलोस् भ्रष्टाचारीलाई। बढीमा 5 प्रदेश बनोस् हिमाल पहाड तराई मिलाई, बढीमा 5 प्रदेश बनोस् हिमाल पहाड तराई मिलाई, नेताको नि योग्यता होस् मौका होस् इमान्दारीलाई, कालो मोसो आजीवन जेल मिलोस् भ्रष्टाचारीलाई। फेर्ने कुरो राष्ट्रियता सम्बन्धी त केही छैन। आज सुन्दैछु राष्ट्रिय जनावर गाई पनि फेर्नुपर्छ रे भन्ने आवाज सुन्दैछु, दुःख लाग्छ। फेर्ने कुरो राष्ट्रियता सम्बन्धी त केही छैन, कारबाही मिलोस् जतै जे जे बोल्ने अहंकारीलाई, कालो मोसो आजीवन जेल मिलोस् भ्रष्टाचारीलाई। हिन्दू राष्ट्र कायम गर धार्मिक स्वतन्त्रता सहित, सबै धर्म मान्न पाउनुपर्छ, कसैले कसैलाई आक्षेप गर्नुहुन्न, तर हाम्रो नेपाल हिन्दू राष्ट्र हो। हिन्दू राष्ट्र कायम गर धार्मिक स्वतन्त्रता सहित, करमा छुट्याउ धनी गरिब मिलाई बराबरीलाई, कालो मोसो आजीवन जेल मिलोस् भ्रष्टाचारीलाई। देश बन्द राज्य बन्द गर्न सधैँ बन्द बनोस्। नेपाल बन्दले गर्दा आज हाम्रो देश ठुलो मार खेपेर पछाडि परेको छ। गरिब देशहरूको सूचीमा तेस्रो स्थानमा आइपुगेको छ हाम्रो देश। देश बन्द राज्य बन्द गर्न सधैँ बन्द बनोस्, अनिवार्य श्रममा लाऊ ती आन्दोलनकारीलाई, कालो मोसो आजीवन जेल मिलोस् भ्रष्टाचारीलाई। न्वारान गर जन्माएसी निश्चित भूगोल छुट्याएर, सीमाङ्कन र नामाङ्कन बिनाको राज्य हुँदैन। न्वारान गर जन्माएसी निश्चित भूगोल छुट्याएर, गिज्याइरहने मौका नदेऊ आफ्नो सीमा पारीलाई, कालो मोसो आजीवन जेल मिलोस् भ्रष्टाचारीलाई। भेदभाव छैन बराबर छौँ भन्ने पनि किटानी होस्, भेदभाव छैन बराबर छौँ भन्ने पनि किटानी होस्, जात धर्म वर्गका ती सबै पुरुष नारीलाई, कालो मोसो आजीवन जेल मिलोस् भ्रष्टाचारीलाई। नाना छाना नाना खाना सहित हिँड्न बोल्न स्वतन्त्र होस्, छाना खाना नाना सहित हिँड्न बोल्न स्वतन्त्र होस्, सुरक्षा होस् गौरवशाली नेपाली मजदुर व्यापारीलाई, कालो मोसो आजीवन जेल मिलोस् भ्रष्टाचारीलाई। हात काटी देश निकाला गर्ने कानुन भित्र्याउनु, हात काटी देश निकाला गर्ने कानुन भित्र्याउनु, गुन्डागर्दी लुटपाट गर्ने हतियारधारीलाई, कालो मोसो आजीवन जेल मिलोस् भ्रष्टाचारीलाई। नेता हुन् या राजदूत सबै 4 वर्षे कार्यकाल होस्, नेता हुन् या राजदूत सबै 4 वर्षे कार्यकाल होस्, दोहोरिए एकपल्ट होस् नमिलोस् जीवनभरिलाई, कालो मोसो आजीवन जेल मिलोस् भ्रष्टाचारीलाई। जानी बुझी बुझ पचाउने नेता छन् है हाम्रो देशमा, जनतालाई चिनिसकेका नेता छन्। जानी बुझी बुझ पचाउने नेता छन् है हाम्रो देशमा, बाँड साथी अन्जानको यो संवैधानिक जानकारीलाई, कालो मोसो आजीवन जेल मिलोस् भ्रष्टाचारीलाई। रोजगार कि त भत्ता देऊ निश्चित बेरोजगारीलाई, कालो मोसो आजीवन जेल मिलोस् भ्रष्टाचारीलाई। फाँसी मिलोस् पुष्टि भए ज्यानमारा बलात्कारीलाई, कालो मोसो आजीवन जेल मिलोस् भ्रष्टाचारीलाई। हवस् त, धन्यवाद। सेयर गरिदिएर सहयोग गरिदिनु होला। बाई।
भयो।